फेरि धेरै सामान बोकेर माइती घरमा आउनु भएको छ, परिचय सहित जाउँ न, के दुःख पर्यो?
अब मेरो परिचय त पुष्पमाया कार्की हो, घर उदयपुर हो। अब पहिलादेखिकै म यहाँ बस्दै परिचय दिँदै नै आइरहेको छु होइन। अनि मलाई चाहिँ अब घटना त अब मेरो छँदै नै छ होइन, म माथिको पीडा छँदै नै छ।
तपाईँ के भयो भन्नुहोस् न।
अनि त्यो पीडा सँगसँगै पनि म अब भाडा तिरेर बसिराखेको थिएँ होमस्टेमा, गङ्गाबु गुम्बाको होमस्टेमा। अनि भाडा तिर्दा तिर्दै पनि त्यो मान्छेले चाहिँ मलाई भाडा तिरेको छैन भनेर निकालेको थियो। अनि धेरैचोटि मैले प्रहरी बालाजु प्रहरी वृत्तलाई पनि गुहारेँ। अनि मैले यहाँ आएर परिसर भद्रकालीलाई पनि धेरैचोटिकन मैले कुरा राखेँ। अनि धेरैचोटिकन गुहारेँ, तर पनि कसैले मेरो कुरा नसुनेपछि र पनि मैले यहीँ आएर जमुनासँगै रात दिन बिताइराखेको थिएँ, उसलाई साथ दिएर उसँगै बसेर। अनि अस्ति एकचोटि चाहिँ बोलाएर त्यो पङ्कज बस्नेत भन्ने मान्छेलाई, सञ्चालकलाई चाहिँ बोलाएर चाहिँ प्रहरीले कुरा गरिदिनु भएको थियो। कुरा गरेर पनि मेरो कुरा केही सुनेन, तर उसकै सपोर्टमा चाहिँ प्रहरीहरू पनि बोल्यो के, यहाँको प्रमुख प्रहरीले पनि उसैको सपोर्ट गर्यो। अनि त्यस पछाडि अनि मैले चाहिँ अनि म त्यहीँ गएर म बस्छु, मैले रुम नपाउन्जेल मैले रुम खोजेको के अरे बस्ने ठाउँ पनि छैन, म अहिले त्यहीँ बस्छु रुम खोज्छु भन्दाखेरि पनि म त्यहीँ गएर बसेको थिएँ। मैले यहीँ चौकीलाई त्यो भनेर गएको थिएँ, तर त्यहाँ गएर बस्दाखेरि पनि मलाई रातारात फेरि भोलिपल्ट त्यो रात म बेलुका 7-8 बजे गएर म सुतिरहेको थिएँ। बिहान 6 बजे आएर अनि पुलिसले मलाई आएर म डिप्रेसनको पेसेन्ट हो होइन, मसँग हरेक कुराको डकुमेन्ट र औषधि मसँग थियो, तर अहिले चाहिँ मलाई 5 दिन भयो मेरो औषधि, मेरो ब्रासलेट, सुनको ब्रासलेट थियो, अनि मेरो मोबाइल, अनि मेरो डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्टहरू, मेरो चाबी, अनि मेरो सब थोक लगेको छ कि बालाजुको पुलिसले र पङ्कज बस्नेत होमस्टेको सञ्चालकले मेरो ए टु जेड सामानहरू लिएको छ। मैले त्यतिखेर पनि 100मा फोन गरेर पुलिसलाई जानकारी गराएको छु। अनि त्यहाँबाट मलाई अनि हतकडी लगाएर निकाल्ने भन्दै थियो। अनि म चाहिँ हतकडी लगाउनुभन्दा अगाडि नै म त्यहाँबाट अनि निस्केर म यहाँ आएर बसेँ। अनि र पनि मैले पुलिसलाई भने, जानकारी गराएँ पुलिसलाई बालाजुमा गएर, र पनि मेरो कुरा नसुनेपछि म बाध्य भएर यहाँ आएर बसेको छु। अब म मेरो के गर्छन्, कसले के गर्छन्, अब भएन भने पनि म यहाँबाट फेरि म परिसर भद्रकाली गेटमा गएर म त्यहीँ परिसरमा गएर सुत्छु, म त्यहीँ गएर बस्छु, मेरो बस्ने ठाउँै छैन। मैले पुलिसलाई पटक पटक गुहार्दाखेरि पनि मेरो आवाज नसुनेको हो।
तपाईँ होमस्टेमा बस्नुहुन्थ्यो, होमस्टेको साहुले तपाईँले भाडा तिर्दा तिर्दै पनि निकाल्यो भन्नुभयो होइन?
हजुर निकाल्यो।
अब त्यहाँ बस्न पाउनुपर्छ भन्ने माग हो तपाईँको?
मेरो बस्न पाउनुपर्छ भन्ने माग भन्दा पनि मलाई चाहिँ के समय अवधि भएर पुऱ्याएर चाहिँ होइन, कानुनी प्रक्रिया पुरा गरेर उसले निकालेको हुन्थ्यो भने म मान्थेँ, म निस्किन्थेँ पनि। अनि कानुनी प्रक्रिया पुरा नगरिकन मलाई पुलिस लगाएर नगरपालिका कर्मचारी लगाएर निकालेको हो नि त। म पनि मान्छे हुँ, यही देशको नागरिक हुँ, मेरो पनि आवाज सुनिनु पर्थ्यो, मेरो पनि प्रमाण हेरिनु पर्थ्यो भन्ने भनाइ हो मेरो। अब म यहाँ बस्छु, अब पुलिसले के गर्छ, अब म यहाँ मात्रै नभएर म यहाँबाट परिसर भद्रकाली परिसरमै गएर म त्यहाँ गेटमै सुत्ने हो क्या। अब मेरो माग के होइन, मलाई के कारणले निकालियो पैसा तिर्दा तिर्दै होइन, पैसा तिरेको छैन भनेर पालिकामा गएर एउटा नक्कली पेपर बनाएर मलाई निकालेको छ, तर त्यो निकाल्नुको मुख्य कारण के हो?
तपाईँको मुख्य माग चाहिँ के हो भन्नु?
अनि मेन भनेको यहाँ एकचोटि एमालेको आन्दोलन हुँदाखेरि मैले रासोपाको बारेमा सपोर्ट गरेको थिएँ, रासोपा भनेर, म रासोपा हो भनेको थिएँ मैले। मेन भनेको चाहिँ उसले त्यही पोइन्ट लिएको हो, मेरो अरू केही होइन।
ए, त्यो होमस्टे चाहिँ एमालेको मान्छेले चलाउनुहुन्छ, त्यही हो त्यसको कारण?
एमाले अब त्यो मेन चाहिँ एमाले थियो होला र त मलाई। अनि मलाई त्यही दिन बेलुका तपाईँ रासोपाको सपोर्ट गरेर एमालेको विरोध गर्न माइती घर जानुभएको रहेछ दिदी, मेरो भाडा तिरेर निस्किनुहोस् भनेको थियो।
ए,
अनि मैले चाहिँ अब भाडा तिरेकै छु होइन म भनेर मैले वास्ता गरेको थिइनँ, तर
भनेपछि अब रासोपालाई काठमाडौँमा बस्ने बास पनि नपाइने भयो त?
नपाइने रहेछ। अब यो के अरे अब बिजनेस व्यापार गर्ने धनाढ्यले हेर्ने हो कि यो केस, पुलिस प्रशासनले हेर्ने हो कि नेपाल प्रहरीले हेर्ने हो कि होइन, नेपाल यो उसले हेर्ने हो कि केले हेर्ने हो यो केस चाहिँ
तर सरकार त तपाईँहरूकै छ। रवि लामिछाने यत्रो दुई तिहाई पार्टीको सभापति हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई भन्नु पर्यो नि त तपाईँले।
होइन। मैले त अब उहाँहरू भएको ठाउँ पुग्न पाएको छैन मेरो केस, तर म पुर्याउँछु नै होइन, म पुर्याउँछु नै, कुनै हालतले पनि म पुर्याउँछु। किनभनेदेखि यही देशको नागरिक हुँ म, मेरो आवाज सुनिनुपर्छ, मेरो प्रमाण हेरिनुपर्छ होइन।
तपाईँ के त्यो होमस्टेमा बसेर के व्यापार गर्नुहुन्थ्यो?
म त के व्यापार गर्नु, म त माइती घरमा म त्यहाँ बसेको 3 महिना भएको थियो, तर त्यो सँगसँगै 2 महिना त म यही माइती घरमा जमुना खत्रीलाई साथ दिएर बसेको छु नि।
हजुर, हो, तपाईँ यहीँ बस्नु भएको हो।
अनि म के को बिजनेस व्यापार गर्ने, मैले के को व्यापार गरेर बस्ने त्यहाँ? मैले त त्यहाँ एक हप्तामा एकचोटि म कपडा चेन्ज गर्न भनेर जान्थेँ। म यही माइती घरमा सबैजनाले देखिराख्नु भएको छ नि त, म यहीँ बसेको
तपाईँ त दुखी पीडित महिलाहरूलाई सपोर्ट गरिरहनु भएको छ, अभियन्ता पनि हो।
सपोर्ट गरेर बसेको हो। अनि उसले चाहिँ यस्तो पनि भन्यो, रोडमा बस्ने मान्छेले कहाँ भाडा तिर्न सक्छन् र भाडा तिरेर बस्नलाई कहाँ सक्छन् र पनि भन्यो क्या उसले।
तपाईँलाई एक राप्रपाको समर्थन भनेर निकालियो, अर्को अभियन्ता भनेर निकालियो होइन?
मेन भनेको चाहिँ त्यो हो। अब खै के भनेर हो, अब त्यो भएन उसको भने म त अब कानुनी पाटोमा होइन, म पुलिस प्रशासन मैले धाएँ, मैले पालिकामा जान बाँकी छ, नगरपालिका जुन 10 नम्बर वडा गङ्गबु भित्र पर्छ, तारकेश्वर नगरपालिका 10 नम्बर वडा, म त्यहाँ जान्छु।
अब के गर्नुहुन्छ उहाँप्रति कानुनी उपचारहरू?
त्यहाँ गएर म बुझ्छु के रहेछ नियम कानुन। कानुन मलाई मात्रै लाग्ने हो कि पुलिसले हतकडीले मलाई मात्रै हतकडी लगाउने हो कि पुलिसले, होइन? गल्ती गर्ने मान्छेलाई पनि र बिजनेस व्यापार गरेर पैसा कमाउने मान्छेलाई पनि नियम लाग्छ कि?
अनि तपाईँको त्यो मोबाइल, सुनको सिक्री, केही सामानहरू प्रहरीले लग्यो भन्नुभयो, किन लग्यो खासमा त्यो?
त्यो त अब त्यही लानु थियो होला नि त उसलाई। प्रहरी चोर प्रहरी नेपाल सरकार नेपाल पुलिस चोर छ भन्ने त दुनियाँ आम नागरिकले थाहा भएको कुरा हो नि। म प्रमाण दिन सक्छु नि, चोरेको हो सिधै आरोपको कुरा होइन, प्रमाण देखाउन सक्छु म।
प्रहरीले चोर्यो तपाईँको सामान, सिधै आरोप लगाइदिने।
मैले जुन मेरो सामान हराएपछि, जुन मेरो सामान चाहिँ त्यहाँबाट उठाएर प्रहरीले लगेपछि तुको तु
तपाईँ देख्नु भएको थियो कि त्यत्तिकै भन्नु?
मैले फोन गरेर 100मा फोन गरेर जानकारी गराएर रेकर्ड राखेको छु मैले। यो मोबाइलमा रेकर्ड छ, जुन कि यो मोबाइल पनि मेरो बरामद गरेको थियो पुलिसले। तर म फोन गर्छु सर, म एकचोटि फोन गर्न दिनु भनेर यो मोबाइल मागेको, मेरो दुईटा मोबाइल छ, त्यसको प्रमाण म A to Z निकाल्न सक्छु।
तर त्यो सामान अरू कसैले लग्यो होला नि त, पुलिसले लग्यो भन्ने तपाईँलाई के प्रमाण छ?
प्रमाण के छैन त? पुलिस आएर मेरो सामान उठाएर मलाई हतकडी लगाएको छ, अनि त्यहाँ सिसी क्यामेरा त छ नि। एउटा पीडित महिला माथि 10 जना प्रहरी आएर हतकडी लगाउनु पर्ने कारण के हो?
अनि तपाईँको कति यो सुन चाहिँ कति तोलाको?
1.5 तोलाको ब्रासलेट हो, 1.5 तोलाको ब्रासलेट यहीँ आएर माइती घरमा आएको बेलामा मैले लगाएर इन्टरभ्यू दिएको भिडियो प्रमाणहरू पनि म जुटाउन सक्छु, छन् नै, जुटाउनै पर्दैन। जुन यो के अरे युट्युबर साथीहरू हुनुहुन्छ नि, उहाँहरूकोमा हालेको छ नि त भिडियो, त्यो त नक्कली ब्रासलेट त फोटो भिडियो त नक्कली हुँदैन होला नि त, मैले लगाएको थिएँ होला त, होला।
नक्कली त होइन नि।
नक्कली होस् भने नक्कली होइन, प्रमाणित गरोस् न त। मेरो मोबाइल नक्कली हो भनेर प्रमाणित गरोस्। मेरो डकुमेन्टहरू, म एन्जाइटीको डिप्रेसनको औषधि खाएको मान्छे, त्यो पनि नक्कली प्रमाणित गरोस्। अनि के हामी गरिब दुखीको जनताको चाहिँ सबै नक्कली नै मात्रै हुन्छ? नक्कली पीडित मात्रै हुन्छ हामी सबै?
भनेपछि तपाईँ अब त्यहाँको प्रहरी विरुद्ध पनि अदालत जाने।
म त बालाजुको प्रहरीलाई मैले यति गुहारेको छु भन्ने कुराको प्रमाण छ मसँग। मलाई जुन दिनदेखि त्यो मान्छेले टर्चर दियो नि एमालेको मैले विरोध गरेँ भनेर, त्यो दिनदेखिको प्रमाण छ मसँग। मलाई कति टर्चर दिएको छ भनेर मैले कति ठाउँ धाइनँ, कुन कुन प्रहरी चौकीमा धाइनँ यो विषयले। सर मलाई केही समयको लागि रुम खोज्ने व्यवस्था गरिदिनुहोस्, त्यो मान्छेलाई बोलाएर छलफल गराइदिनुहोस् भनेर मैले यहाँकोलाई भनिनँ कि जिल्लाको ठुलो अफिसलाई भनिनँ कि के अरे पालिकाको सानो सानो वृद्धलाई गुहारिनँ कि मैले कहाँ कहाँलाई भनिनँ। के हामी गरिब दुखी चाहिँ रोडमै आएर मर्नुपर्ने जहिले पनि? ठुल्ठुला धनाढ्यहरूको लागि मात्रै हो नियम कानुन, हामी गरिबको लागि मात्रै हो हतकडी अड्डा अदालत।
अब बालेन शाहलाई भनिदिनुहोस् न त के भन्नु?
म बालेन शाहलाई यही भन्न चाहन्छु कि मेरो यो सानो सानो विषय हो नि त, मेरो यो ठुलो होइन नि त यो केस। यदि सानो पनि त्यही त म सडकमा आउनु परेको छ र पनि म सानै मान्छु, किनकि यो विषयलाई प्रहरीले छानबिन गरेर एउटा छलफल गरेर के हो कुरा भनेर बुझ्न सक्थ्यो नि त।
त्यो अब तपाईँ सडकमा आउनु परेको छ, के सानो भन्नु? सडकमा आउनु त सानो विषय त होइन।
प्रहरीले त्यो आएको व्यक्तिलाई पनि भगाएको छ यहाँबाट 5 दिन अगाडि परिसर भद्रकालीबाट नि, के पवन भट्टराई, पवन कुमार भट्टराई, त्यो मान्छेलाई पनि मैले त्यो फुली लगाएर पहिले फुली लगाएको घुम्ने कुर्सीमा बसेको मान्छेलाई पनि सर भनेर म रुँदै कराउँदै त्यहाँ जाँदाखेरि त्यहाँबाट मलाई मेरो कोठामा तपाईँ नछिर्नुहोस् भनेको छ। के ठुल्ठुला चिल्ला कुर्सीमा बस्नेको मात्रै हो पावर? हामी गरिब दुखीको पावर, हामी गरिब दुखीको हामी बोल्न सकेन भनेर हाम्रो चाहिँ बोली नै नबिक्ने, ठुल्ठुलाको मात्रै बोली बिकाउने।
तपाईँ अरूको लागि न्याय माग्ने मान्छे आज आफै पीडित हुनुभयो, दुःखको कुरा भयो।
आफै पीडित भएर पनि म ठाममा गएर म यही देशको नागरिक हुँ कि म यही देशको पीडा परेको नारी हुँ म। मैले मेरो आवाज के कारणले नसुनिने, किन सुनेन?
किन सुनेन भन्नुहोस् न बालेन शाहलाई।
म त्यही क्वेसन गर्न चाहन्छु। होइन, भोलि यो केस मेरो बालेन शाहसम्म यति सानो केस हो, प्रहरीले राम्रोसँग याद गर्दा हुन्छ, बुझ्दा हुन्छ होइन। भोलि यो केस चाहिँ म बालेन शाहसम्म पुग्नु नपरोस् है। म के परिसरको गेटमा गएर म मर्न नपरोस्। म डिप्रेसनको पेसेन्ट हो, मैले दबाई खान नपाएको 5 दिन भयो, मैले दबाई खान नपाएको 5 दिन भयो।
तपाईँ औषधि खाने मान्छे,
मेरो दबाई, मेरो डकुमेन्ट, मेरो सुनको गरगहनाको ब्यागै, अनि मेरो के अरे इम्पोर्टेन्ट सामानको ब्यागै मेरो पुलिसले लिएर लानुपर्ने कारण के हो?
तपाईँले न्याय पाउनुहुन्छ, मर्ने कुरा चाहिँ नगर्नुहोस्, मर्ने कुरा चाहिँ गर्नु भएन। तपाईँले न्याय पाउनुहुन्छ होइन?
मर्ने त होइन नि त। म एउटा डिप्रेसनको औषधि खाएको मान्छे, रहरले डिप्रेसन भएको हो मलाई, म रहरले बिरामी हुन खोजेको हो होइन होला नि त। डक्टरले इन्भेस्टिगेसन गरेर चाहिँ अध्ययन गरेर प्रमाणित गरेर दिएको औषधि दिएको प्रमाण छ नि त मसँग। म रहरले बिरामी, रहरले एन्जाइटी डिप्रेसन भएको हो मलाई। मलाई यिनै प्रहरी चोर प्रहरीले गर्दाखेरि बाध्य बनाएर चाहिँ मैले ठाममा गएर न्याय माग्न खोज्दाखेरि पनि न्याय नदिएको कारणले मानसिक रोगी भएको हो के म?
प्रहरी त नेपालको साथी, नागरिकको साथी भन्छ नि त।
नेपालको होइन, नेपालको घुसखोरी प्रहरी हो।
घुसखोरी मैले पनि त्यो होमस्टेको ठाउँमा 5,000 10,000 ल सर मेरो केस मिलाइदिनु पर्यो भनेर दिएको हुन्थ्यो भने मलाई तुको तँ मेरो केस मिलाएर मलाई त्यही ठाउँमा गएर बस्ने वातावरण बनाइदिन्थ्यो क्या प्रहरीले।
प्रहरीले घुसखोरी भन्ने कुराले गर्दाखेरि तपाईँले नेपालको प्रहरी, उत्कृष्ट प्रहरीलाई त्यसरी आरोप लगाउने भने कति राम्रो काम गरेको छ नेपाल प्रहरीले।
कसले भने उत्कृष्ट? कहाँ छ उत्कृष्ट? कहाँ गरे, कसले गर्यो राम्रो काम?
तपाईँ
हामी गरिब पीडित दुखी महिला यहाँ रोडमा आएर न्याय माग्दाखेरि, ठाउँमा गएर न्याय माग्दाखेरि नदिनु, त्यसलाई राम्रो भनिन्छ, उत्कृष्ट भनिन्छ? के को उत्कृष्ट? घुस खाने उत्कृष्ट भन्नु न। म जहाँ गएर पनि भन्नु यही हो, म प्रमाण दिन सक्छु। नेपालको कानुन, नेपालको पुलिस कतिको चोर हुन्छन्, कस्तो छन् भन्ने थाहा छैन, दुनियाँ आम नागरिक 3 करोड जनतालाई थाहा छ।
ल।